अहिले तपाईँ सडकमा उभिएर जो कोहीलाई सोध्नुभयो भने प्राय सबैले नेतालाई गाली गर्न थालिहाल्छन्। अधिकांशको आक्रोश शीर्ष भन्ने नेताहरुतर्फै लक्षित हुन्छ। जनताले शेरबहादुर देउवा, केपी शर्मा ओली अथवा पुष्पकमल दाहाल प्रचण्ड कसैलाई पनि छुट्याएर हेरेको देखिँदैन, सबैलाई बराबर मानेको देखिन्छ। यी सबै उस्तै त हुन् भन्ने किसिमको टिप्पणी जताततै सुनिन्छ। हुन पनि यी तीन नेताहरू म्यूजिकल चेयर खेले जसरी पालैपालो प्रधानमन्त्रीको कुर्सीमा बस्दै आएका छन्। यस्तो लाग्छ नेपालमा प्रजातन्त्र, लोकतन्त्र वा गणतन्त्र यिनै तीनजना नेताहरूको लागि मात्र आएको हो। त्यसैले आम जनता बारम्बार उही अनुहारहरू देख्दा देख्दा वाक्क दिक्क हुनु स्वाभाविक नै हो। त्यसमाथि अहिले मुलुकमा बेथितिको चाङ लागेको छ। अहिले जनतामा आक्रोश बढाउने एउटा प्रमुख कारण यो पनि बन्न पुगेको छ। के यो अवस्थाको अन्त्य सम्भव छ? सायद छ। नमस्कार, म सुधीर शर्मा। आजको कार्यक्रममा हामी यही विषयमाथि चर्चा गर्नेछौँ। 2081 साल भदौ 10 गते काठमाडौँको टुँडिखेलमा भएको घटना अहिलेको आम मनस्थितिको एउटा सूचक हो। त्यस दिन त्यहाँ आयोजना गरिएको गौरा पर्वमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गएका थिए। उनीहरू विरुद्ध युवाहरूको एउटा समूहले चर्को नाराबाजी गर्यो। त्यसप्रति ओली र देउवाले मञ्चबाटै आक्रोश प्रकट गरेका थिए। त्यो घटना त्यतिमै सीमित भएन। प्रहरीले त्यहाँ नेताहरू विरुद्ध नारा लगाउनेहरूको अनुहार सीसीटिभीबाट खोज्दै खोज्दै पत्ता लगाउँदै हिँड्यो र तीमध्ये तीनजनालाई पक्राउ पनि गर्यो। ती युवा विरुद्ध एक वर्षसम्म कैद सजाय हुने गरी मुद्दा अगाडि बढाउन खोजिएको थियो। त्यसको मानवाधिकारवादी सङ्घ संस्था र सार्वजनिक वृत्तबाट तीव्र आलोचना भयो। त्यसपछि मात्रै उनीहरूलाई 9-9 हजार धरौटी लिएर 4 दिनमा छाडियो। तर उनीहरू विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा लगाइएको मुद्दा फिर्ता लिइएको छैन। टुँडिखेलको घटना स्वस्फूर्त थियो वा सुनियोजित, त्यो प्रश्न छैन। तर त्यो घटना मुख्य दलका मुख्य नेताहरू विरुद्ध आम जनतामा बढ्दै गएको रोषको एउटा प्रतिनिधि दृष्टान्त हो। आफू विरुद्ध मान्छेहरू किन आक्रोशित भइरहेका छन्? राजनीतिक नेतृत्वले त्यसको कारण खोजिरहेको छैन। बरु आफू विरुद्ध उठ्ने हरेक आवाजलाई दबाउन ऊ उद्धत देखिन्छ। भर्खरै सत्ताबाट बाहिरिएका माओवादी अध्यक्ष प्रचण्डले टुँडिखेलमा भएको त्यो घटनाबाट फाइदा उठाउन सकिन्छ कि भनेर एक खालको च्याखे थापिहाले। उनले भोलिपल्टै संसदमा भाषण गर्दै जनताले विद्रोह गरेपछि श्रीलङ्काबाट महिन्दा राजपाक्से र बङ्गलादेशबाट शेख हसिना सत्ता छाडेर जसरी भाग्नु परेको थियो त्यस्तै घटना नेपालमा पनि दोहोरिन सक्ने दावी गरे।
धेरै टाढाका अघिका र इतिहासका कुरा पढ्न र सम्झिन पनि पर्दैन। छेउका श्रीलङ्का र बङ्गलादेशको घटना मात्रै हेरे पनि पुग्छ।
तर वास्तविकता के हो भने मानौँ बङ्गलादेश वा श्रीलङ्काको जस्तो घटना यहाँ दोहोरियो भने त्यसको तारो अरू नेता मात्र होइन, प्रचण्ड स्वयं पनि हुन सक्छन्। किनभने विगत 2 दशकमा सबभन्दा बढी सत्ताको स्वाद चाख्नेमा उनी र उनकै पार्टी पर्छ। यहाँनिर मलाई मेरो आफ्नै अनुभव पनि जोड्न मन लाग्यो। म जब झापामा स्कुलको पढाइ सकेर 47 सालमा काठमाडौँ आएँ, मैले त्यसै बेलादेखि शेरबहादुर देउवालाई सत्ताको वरिपरि देख्न थालेको हुँ। यहाँसम्म आइपुग्दा म आफैलाई कहिलेकाहीँ लाग्छ कति लामो कालखण्ड पार गरिसकिएछ। मेरो पुस्ताका धेरैलाई त्यस्तै लाग्दो हो। तर यसो शेरबहादुर देउवातिर फर्केर हेऱ्यो, अहिले पनि उनी सिंहदरबारको रिले दौडमा लागेको लागै देखिन्छन्। देउवा 48 सालमा पहिलो पटक सांसद भएका थिए। त्यसै वर्ष गृहमन्त्री बने अनि 4 वर्षपछि प्रधानमन्त्री। त्यस यता उनी कम्तीमा 5 पटक प्रधानमन्त्री भइसकेका छन्। 2052-53 सालमा, 58-59 सालमा, 61 सालमा, 74 सालमा र 78 सालमा, र अहिले फेरि प्रधानमन्त्री नै बन्ने पालो पर्खेर बसिरहेका छन्। यसो पछाडि फर्केर हेर्दा काङ्ग्रेस सभापति देउवाले सत्ताको स्वाद चाख्न थालेको 33 वर्ष भइसकेछ। कल्पना गरौँ त, एउटा मान्छे जन्मेर हुर्केर 33 वर्षको लक्का जवान उमेर समेत पार गर्न लाग्दा कति समय बितिसकेको हुन्छ। यति लामो अवधि बित्दा पनि देउवाले भने निरन्तर सत्ताकै अगाडि पछाडि बस्ने सुविधा पाउँदै आएका छन्। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि 48 सालमै पहिलोपटक सांसद चुनिएका थिए। उनी 51 सालमा गृहमन्त्री भए अनि 63 सालमा उपप्रधानमन्त्री। त्यसपछि 72-73 सालमा पहिलोपटक प्रधानमन्त्री भए। 73-74 सालमा उनले दुईटा फरक फरक नियुक्ति लिएर सरकार चलाए। प्रधानमन्त्रीका रूपमा यो उनको चौथो कार्यकाल हो। ओलीले गत शनिबार एक कार्यक्रममा बोल्दै अब आफ्नो कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्र बाँकी रहेको घोषणा पनि गरे।
यसको अर्थ अब उनले भविष्यमा प्रधानमन्त्री नबन्ने आकांक्षा त राखेका पक्कै होइनन् होला। त्यसो भए त सायद उनको घोषणा त्यसै अनुरूप आउँथ्यो होला। देउवा र ओलीको तुलनामा प्रचण्ड अलि पछि 63 सालबाट सत्ताको सिँढी उक्लन थालेका हुन्, तर त्यसपश्चात उनी र उनको पार्टी लगातार जसो सत्तामै छ। यसबीचमा प्रचण्ड स्वयंले 3 चोटि प्रधानमन्त्री बन्ने अवसर पाइसकेका छन्, 65-66 सालमा, 73-74 सालमा र 79-81 सालमा। चुनावमा बहुमत नल्याए पनि, सानो पार्टी भए पनि प्रचण्डले प्रधानमन्त्रीको पद पाएका पाए छन्। अहिले पनि काङ्ग्रेस एमाले कहिले झगडा गर्लान् र आफ्नो पोल्टामा फेरि सरकार आउला भनेर उनी एक खालको च्याखे थापेर बसिरहेको जस्तो देखिन्छ। यसरी हेर्दा देउवा, ओली र प्रचण्ड यस बीचमा कम्तीमा 12 चोटि प्रधानमन्त्री भइसकेका रहेछन्। उनीहरूले एक एक पटक मात्र सरकार चलाएको भए यो अवधिमा अरू 9 जना नयाँ अनुहारलाई हामीले प्रधानमन्त्रीको कुर्सीमा देख्न सक्थ्यौँ होला। तिनमा कोही न कोही त पक्कै अलिक काम गर्ने पनि हुन्थ्यो होला। नेपाल सरकारका पूर्व सचिव अर्जुन कार्कीले बाह्रखरी.कममा एउटा आर्टिकल लेखेका छन्। त्यसमा एउटा रोचक तुलना पनि गरेका छन्। उनको तुलना 48 साललाई बटम लाइन मानेर गरिएको छ। उनका अनुसार शेरबहादुर देउवा र केपी शर्मा ओली दुई नेता 48 सालबाट नेपालको राजनीतिको केन्द्रबिन्दुमा रहेको अवधिमा अमेरिकामा 5 जना राष्ट्रपति भइसकेका छन् र त्यहाँ अहिले छैटौँ राष्ट्रपतिको लागि निर्वाचन हुँदैछ। यही अवधिमा बेलायतमा 9 जना प्रधानमन्त्री भए। 48 सालमा अमेरिकामा राष्ट्रपति भएर 8 वर्ष सत्तामा रहेका बिल क्लिन्टन सत्ताबाट बहिर्गमित भएको समय पनि 24 वर्ष बितिसकेको छ। त्यही समयमा बेलायतमा प्रधानमन्त्री भएका जोन मेजर 7 वर्ष प्रधानमन्त्री बनेर सत्ताबाट बाहिरिएको 27 वर्ष पुरा भइसकेको छ। भारतमा यही अवधिमा 6 जना प्रधानमन्त्री भइसकेका छन्। त्यही समयमा भारतमा 5 वर्ष प्रधानमन्त्री भएका पीबी नरसिंह राव सत्ताबाट निस्केको पनि 29 वर्ष बितिसक्यो। यो 33 वर्षको अवधिमा अमेरिका, बेलायत र भारतमा कुनै पनि नेता सत्तामा पुगेका बेला निर्वाचन हारेपछि पुनः सत्तामा फर्केनन्। तर हाम्रोमा उही चक्र घुमिरहेको छ। नेपाली लोकतन्त्रले 3 म्यान क्लबबाट अहिलेसम्म मुक्ति पाउन सकेको छैन। यो अवस्थाले गर्दा नेपालको लोकतान्त्रिक प्रणालीमै एक खालको लेउ लाग्न थालेको छ। नेता विशेषको अनुहार दोहोरिँदा दोहोरिँदा सिस्टमप्रति नै आम मानिसको भरोसा उठ्न थालेको जस्तो भान हुन्छ। मान्छे यति निराश र आक्रोशित छन् कि त्यो असामान्य अवस्थामा पुगिसकेको छ। जस्तो कि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बारम्बार भन्ने गरेका छन्, मैले यति धेरै मानिस एकसाथ निराश भएको कहिले देखेको थिइनँ। भर्खरै एक कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि नेपाल हाम्रो मुलुक सोसल एनार्कीको चरणमा पुगिसकेको टिप्पणी गरेका छन्। यो धेरै गम्भीर टिप्पणी हो। यो देशमा केही पनि हुँदैन भन्ने नकारात्मक बुझाइ समाजमा यति बढिसकेको छ कि दायाँ बायाँ कतै नहेरिकन आफै डटेर काम गरिरहेका मान्छेको विश्वास समेत बेला बेला डगमगाउँछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दै गएको विदेशिनीहरूको चाप यसको ब्यारोमिटर हो। आशा मर्दै जानु कुनै पनि समाजको निम्ति शुभ सङ्केत होइन। यस्तो अवस्थाबाट देशलाई बाहिर निकाल्ने दायित्व फेरि पनि राजनीतिक दलहरूकै हो, किनभने जनताको प्रतिनिधित्व उनीहरूले नै गर्ने हुन्। तिनै दलमा दोस्रो, तेस्रो, चौथो वा कुनै पनि लहरमा रहेका नेताहरूले यो अवस्थालाई, अहिलेको अवस्थालाई खास गरी गम्भीरतापूर्वक लिनुपर्ने बेला भइसकेको छ। नेपाली लोकतन्त्रमा लागेको लेउ हटाउन, यो जमेको पानीमा ढुङ्गा हान्न यसबीचमा कोही न कोही अग्रसर हुनै पर्थ्यो। कम्तीमा नेपाली काङ्ग्रेस र माओवादीमा त्यसलाई लिएर बहस आरम्भ भएको छ। नेपाली काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले आइतबार पार्टी केन्द्रीय कार्य समितिको बैठकमै शेरबहादुर देउवालाई अब प्रधानमन्त्री नबन्न र त्याग गर्न औपचारिक रूपमै आग्रह गरेका छन्। शर्माको भनाइ थियो, एमालेसँग भएको 7 बुँदे सहमति अनुसार 2083 साल असारसम्म केपी शर्मा ओली नेतृत्वको सरकारलाई सफल बनाउन काङ्ग्रेसले सम्पूर्ण ध्यान लगाउनुपर्छ। तर त्यसपछि सभापति देउवा प्रधानमन्त्री बन्नु हुँदैन। आफ्नो पुस्ताका कोही एक नेतालाई उहाँले प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्नुपर्छ। महामन्त्री शर्माले देउवाको विकल्पमा नेता शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला र अर्जुन नरसिंह केसी मध्ये कसैलाई पनि प्रधानमन्त्री बनाए हुन्छ भन्ने पनि सुझाव दिएका छन्। आफ्नो स्वार्थमा धक्का पुग्ने त्यो प्रस्ताव देउवाले मान्ने कुरै थिएन। उनले भने, कसैले छोड भन्दैमा म किन छोड्छु? अर्थात् त्यो प्रस्तावलाई उनले सिधै अस्वीकार गरे। त्यसअघि माओवादी स्थायी कमिटिको बैठकमा उपमहासचिव जनार्दन शर्माले 14 पृष्ठ लामो पूरक प्रस्ताव पेश गर्दै अध्यक्ष प्रचण्डलाई नेतृत्व छाड्न सुझाव दिएका थिए। शान्ति प्रक्रिया सुरु भए यता पटक पटक सरकारको नेतृत्व गरे पनि उपलब्धिहरू संस्थागत गर्न नेतृत्व चुकेको शर्माको आरोप थियो। तर प्रचण्ड नेतृत्व छाड्न तयार थिएनन्, छैनन्। उनले शर्माको प्रस्तावलाई सरासर इन्कार गरेका छन्। माओवादी यस्तो पार्टी हो जहाँ लगातार 35 वर्षदेखि प्रचण्ड एकजनाले मात्र नेतृत्व गर्दै आएका छन्।
पार्टी प्रमुखमा अरू कोही पुग्नै पाउँदैन। नेपाली लोकतन्त्रको लागि यो आफैमा एउटा जोक हो। यस्तो अवस्थाको अन्त्य कसरी होला? काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यसको लागि एउटा कङ्क्रिट प्रस्ताव पनि अगाडि सारेका छन्। उनले गत फागुनमा भएको काङ्ग्रेसको महासमिति बैठकमा एउटा 22 पृष्ठ लामो समसामयिक राजनीतिक प्रस्ताव पेश गरेका थिए। त्यसको पृष्ठ 19मा व्यक्ति बहिर्गमनको पद्धति भन्दै एक्जिट पोलिसी अगाडि सारिएको छ। त्यसमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको कार्यकाललाई 1, 2, 3, 4 को सिद्धान्तबाट बाँध्ने प्रस्ताव गरिएको छ। अर्थात् राष्ट्रपति पदमा केवल एक पटक, प्रधानमन्त्री पदमा बढीमा 2 पटक, मन्त्री 3 पटक र सांसद अधिकतम 4 पटक मात्र हुन पाइने उनको प्रस्ताव थियो। त्यसलाई महासमिति बैठकले अनुमोदन पनि गर्यो। त्यसलाई यही आइतबार सम्पन्न काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले पनि पारित गरेको छ। त्यसलाई अब संविधान संशोधनको बेला बहस गरेर आवश्यक निर्णय गर्ने त्यो बैठकले एउटा सहमति बनाएको छ। काङ्ग्रेस एमाले वर्तमान गठबन्धन बनाउँदा संविधानका केही प्रावधान संशोधन गर्ने रोडम्याप सार्वजनिक गरिसकेका छन्। त्यसैले महामन्त्री शर्माको प्रस्ताव ढिलो चाँडो पब्लिक डिस्कोर्समा आउने अपेक्षा राख्न सकिन्छ। शर्माको 1, 2, 3, 4 सूत्रमध्ये 2 नम्बर मात्र लागू भयो भने पनि लोकतान्त्रिक प्रणालीमा एक खालको ठुलो सुधार आउन सक्छ। त्यो भनेको दुईचोटिभन्दा धेरै पटक प्रधानमन्त्री बन्न नपाइने प्रावधान हो। त्यो हुने बित्तिकै थुप्रै पुराना अनुहारहरू स्वत अवकाशमा जानेछन्। हाम्रो संविधानलाई पल्टाएर हेर्ने हो भने त्यहाँ थुप्रै राजकीय पदहरूको कार्यकाल स्पष्ट तोकिएको छ। उदाहरणको लागि धारा 64मा लेखिएको छ, दुई पटक राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार हुन सक्ने छैन। त्यही प्रावधान अनुरूप रामवरण यादव र विद्यादेवी भण्डारी दुई दुई कार्यकाल बिताएर शीतल निवासबाट निस्किसकेका छन्। उपराष्ट्रपतिका हकमा पनि राष्ट्रपतिकै जस्तो व्यवस्था संविधानमा गरिएको छ। अर्थात् नेपालमा कुनै पनि व्यक्ति राष्ट्रपति र उपराष्ट्रपति पदमा दुईचोटि मात्र रहन पाउँछन्। नगरपालिकाको मेयर र गाउँपालिकाको अध्यक्ष पनि दुई पटकभन्दा बढी हुन नपाइने स्पष्ट व्यवस्था गरिएको छ। संविधानको धारा 245 अनुसार निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्त पदमा पनि एक पटकभन्दा बढी नियुक्त हुन नपाइने प्रावधान छ। राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, दलित आयोग र समावेशी आयोगका अध्यक्ष तथा सदस्यहरूको पनि पुनर्नियुक्ति नहुने व्यवस्था संविधानमा छ। हाम्रो संविधानमा प्रधानमन्त्रीको मात्र कार्यकाल तोकिएको छैन। अर्थात् यो पद यस्तो हो जहाँ जतिचोटि पनि जान पाइन्छ। त्यसैले त्यहाँ पुग्नको निम्ति गुट र सिन्डिकेटहरू बनाउने, जसरी पनि पार्टी कब्जा गरिरहने, अरूलाई नेतृत्वमा आउनै नदिने र त्यसैको बलमा बारम्बार प्रधानमन्त्री बनिरहने परिपाटी हामी कहाँ फस्टाएको हो। यदि संविधानमा दुईचोटिभन्दा बढी प्रधानमन्त्री हुन नपाउने स्पष्ट व्याख्या गर्ने हो भने अहिलेको यो व्यथिति केही हदसम्म रोकिन सक्छ। उही पुराना अनुहारहरू बारम्बार सत्तामा दोहोरिने अवस्थाको अन्त्य हुनेछ। यहाँनिर तर्क गर्न सकिएला, संसदीय व्यवस्थामा निर्वाचित प्रधानमन्त्रीको कार्यकाल यसरी तोक्न मिल्छ? तर के बिर्सन हुँदैन भने हामीले संसदीय पद्धतिको जननी मान्ने बेलायतको वेस्टमिनिस्टर सिस्टमको हुबहु कपी गरेका होइनौँ। खासमा हामीले वेस्टमिनिस्टर सिस्टम 47 सालमै अपनाएका थियौँ। त्यसले राम्ररी काम गर्न नसकेपछि नै 72 सालको संविधान मार्फत परिमार्जित किसिमको संसदीय पद्धति हामीले अपनाएका हौँ। यसलाई एक खालको मिश्रित प्रणाली पनि भन्न सकिन्छ। मिश्रित प्रणाली भएकैले हाम्रो व्यवस्थामा राष्ट्रपति, उपराष्ट्रपति र मेयरहरूको कार्यकाल तोकिएको हो। अब यसै गरी प्रधानमन्त्रीको कार्यकाल पनि तोक्ने हो भने, अर्थात् दुई अवधिमा त्यो कार्यकाललाई सीमित गर्ने हो भने त्यसले अहिले देखा परिरहेको सङ्कटलाई निकै हदसम्म सम्बोधन गर्न सक्छ। यो नयाँ कुरा पनि होइन, यसका पर्याप्त अन्तर्राष्ट्रिय उदाहरणहरू छन्। जस्तो अमेरिकाकै उदाहरण लिउँ, त्यहाँ दुई पटक मात्र राष्ट्रपति भएर सत्ता चलाउन पाइन्छ। फ्रान्समा त्यस्तै व्यवस्था छ। अधिनायकवादी व्यवस्था भएको रुसमा समेत दुई पटक राष्ट्रपति भएपछि एकचोटि ब्रेक लिनै पर्छ। ब्राजिल, जर्मनी, दक्षिण अफ्रिका, अर्जेन्टिना, इन्डोनेसिया आदि देशमा पनि दुई कार्यकाल स्पष्टसँग तोकिएको छ। दक्षिण कोरिया र मेक्सिकोमा त एक कार्यकाल मात्र सरकार चलाउन पाइन्छ। यी सबै हाम्रा प्रधानमन्त्री झैँ आफ्नो देशका कार्यकारी प्रमुखहरू नै हुन्। त्यसैले हामी कहाँ पनि प्रधानमन्त्रीको कार्यकाल तोक्नु कहीँ नभएको अनौठो कुरा चाहिँ होइन। के नेपालमा यो सम्भव होला त? सम्भव हुन सक्छ। पार्टीभित्र माथिल्लो तहमा रहेको नेतृत्वले यो प्रस्तावलाई तत्कालै स्वीकार नगर्न सक्छ, तर पार्टीहरू संविधान संशोधनको एजेन्डातर्फ अगाडि बढ्दै जाँदा बिस्तारै यो विषय सार्वजनिक बहसमा आउनेछ। एउटा विचारणीय कुरा के हो भने अहिले अत्यधिक आलोचना गरिने नेताहरू, जस्तै नामै लिँदाखेरि केपी शर्मा ओली, शेरबहादुर देउवा वा प्रचण्ड, उनीहरूको इतिहासमा कुनै योगदान नभएको होइन। खासमा नेपालमा प्रजातन्त्र, लोकतन्त्र वा गणतन्त्र ल्याउनमा उनीहरूको ठुलो भूमिका छ। यसको लागि उनीहरूले अनेक दुःख कष्ट पनि सहेका छन्, जेलनेल खेपेका छन्।
उनीहरूकै बुद्धिमत्ताका कारण मुलुक सशस्त्र हिंसाबाट शान्तिमा फर्कन सकेको थियो। अहिले हामीले प्रयोग गरिरहेको, अभ्यास गरिरहेको नयाँ संविधान बन्न सकेको थियो। त्यसो त यसको बदलामा उनीहरूले पनि लामो समय शासन गर्न पाइसकेका छन्। यसबीचमा उनीहरूले जति गर्न सक्ने हो त्यति काम सबै गरिसकेका छन्, जति दिन सक्ने हो सबै दिइसकेका छन्। अब उनीहरूबाट यसभन्दा बढी अपेक्षा गर्नु उचित पनि हुँदैन। त्यसैले अहिले लेउ लाग्न थालेको लोकतन्त्रलाई नयाँ जीवन दिने, यसमा अक्सिजन प्रवाह गर्ने, बदलिँदो समय र जनताका बदलिँदा आकांक्षा मुताबिक यसलाई फङ्सनिङ बनाउने जिम्मा पनि अब उनीहरूले नयाँ पुस्तालाई दिनुपर्ने बेला आइसकेको छ। प्रधानमन्त्रीको कार्यकाललाई दुई अवधिमा सीमित गरेर यसको सुरुवात गर्न सकिन्छ। तपाईँ यो विचारसित सहमत हुनुहुन्छ? अथवा लोकतन्त्रलाई जीवन्त बनाउने अरू उपायहरू के के हुन सक्छन्? कृपया कमेन्टमा लेख्नुहोला। अनि यो कार्यक्रम मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।